सम्माननीय सभामुख महोदय, महिला र पुरुष आधा आकाश आधा धरती बराबरी हैसियतका रहेका छौँ, यो यथार्थ पनि हो। नेपालको संविधानमा पनि लैङ्गिक समानता र समतामूलक न्याय सुनिश्चित गर्न महिलाको हक, समानताको हक जस्ता मौलिक अधिकारको उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 18 को 5 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 38(1) मा पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशीय हक हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ। त्यस्तै संविधानलाई टेकेर मुलुकी देवानी संहिता 2074 को दफा 205 मा पनि छोरा र छोरीलाई समान अंशियार मानिएको र दफा 206 मा सबै अंशियार अंशको समान हकदार हुने विषय स्पष्ट पारिएको छ। यी संवैधानिक र कानुनी व्यवस्थाको बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ। यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय, मौलिक अधिकार र समानताको मुद्दा पनि हो। र आज पनि महिलाहरू दाइजोको नाममा प्रताडित हुनु परेको विषय हामीलाई जगजाहेर नै।